दाजु नमस्कार।
हजुर नमस्कार।
अहिले पुरै पार्टीको कामले बिजी व्यस्त तपाईँ, एकदमै तपाईँको समय निकाल्नुको लागि पनि धेरै गाह्रो भइरहेको थियो होइन?
हजुर।
तर आज तपाईँले समय निकालिदिनु भयो, धेरै धन्यवाद।
Thank you so much.
दाजु, अहिले श्रम संस्कृति पार्टीलाई धरान उपमहानगरपालिकाको मेयरको रूपमा 2084 सालमा कसलाई उठाउने भनेर कस्तो एकदमै चुनौती भइरहेको छ अथवा के भइरहेको छ, कसलाई राख्ने, यो सन्दर्भमा अलिक भनिदिनुहोस् न।
धन्यवाद छ यो समसामयिक विषयमा अनि अनलाइन साथी टिभीलाई धन्यवाद दिन चाहन्छु, प्रस्तोता अनि हाम्रो राजु सरलाई पनि धन्यवाद दिन चाहन्छु। विशेष गरेर अहिले यो निकै नै तातिएको छ सामाजिक सञ्जालमा। भएको चाहिँ के हो त भन्दाखेरि राजनीति हो। राजनीतिमा सबैजनालाई एउटा आकाङ्क्षा हुन यो प्राकृतिक होइन नियम पनि भनिन्छ, यो स्वाभाविक पनि छ। तथापि अहिले जुन संसदीय पार्टीमा जुन प्रकारको सञ्जालमा विभिन्न तरिकाबाट को बन्ने त भन्ने खालको जुन चारवटा नामहरू आएको छ, धनबहादुर राई, धनबहादुर नाछिरिङ राई, निना चन्द्र राई अनि दिनेश बन्तावा राई अनि प्रेम श्रेष्ठ। अब यो बिचमा अहिले अनेकौँ पटकको छलफल अनि संवाद भएको छ र त्यसमा मैले पनि जुन भूमिकाहरू खेल्नुपर्ने कुराहरू खेलिरहेका छौँ। त मैले चाहिँ भन्नुपर्ने कुराहरू के हो त भन्दाखेरि पहिलो कुरो यो सामाजिक सञ्जालमा भइरहेको जे कुराहरू आइरहेछ त्यो चाहिँ सबै चाहिँ नि सही हो भन्ने कुरा चाहिँ नठानिदिनु होला। हाम्रो संसदीय पार्टीले पहिलो त कस्तो मान्छेलाई चुन्छ, कस्तो मान्छेलाई टिकट दिन्छ भन्ने कुरा चाहिँ स्पष्ट बुझ्नुपर्ने कुरा चाहिँ यहाँ छ। एकमा चाहिँ सबैभन्दा आफूले आफूलाई श्रमदाता हुन पर्यो। जसलाई टिकट दिन्छ उसले श्रमको लिड गर्न सक्नु पर्यो। अर्को कुरा, जो संसदीय पार्टीबाट उसले टिकट चाहिँ पाएर नगरको प्रमुख भइरहँदा उसले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि आफ्नो धरातल बिर्सिनु भएन, अर्थात् पार्टीलाई माया गर्ने हुनुपर्छ। पार्टीले टिकट दियो भने चाहिँ म महान श्रमदाता, पार्टीले चाहिँ टिकट दिएन भनेदेखि चाहिँ म स्वतन्त्र उड्छु, म यो गर्छु उसो गर्छु भन्यो भनेदेखि चाहिँ त्यस्ताहरूलाई चाहिँ टिकट दिइँदैन। त्यस्ताहरूलाई चाहिँ के भनिन्छ भन्दाखेरि चाहिँ अवसरवादी भनिन्छ। अवसरवादीमा यी चारजनाहरू नपर्न हुन म विनम्र अनुरोध चाहन्छु, किनभने म आफै पनि प्रदेश 1 को संवाद संयोजक, वार्ता टोलीको एक संयोजक हुँ, केन्द्रीय सदस्य पनि हुँ। र मैले यहाँ भन्नुपर्दाखेरि उसलाई दिने उसलाई दिने भन्नुभन्दा पनि जनताले रुचाएको मान्छेलाई पार्टीले जित्नुपर्छ भन्ने कुराहरू म यहाँ राख्न चाहन्छु। र धरानको भूगोललाई जित्ने, धरानको भूगोललाई बुझ्ने, जनताको मनोभावनामा पस्न सक्ने, सबैलाई मिलाएर लान सक्ने व्यक्तिलाई पार्टीले टिकट दिन्छ।
जस्तो तपाईँले यसरी पार्टीले टिकट दिन्छ भनिरहँदाखेरि अहिले यी चारजना जसको तपाईँले नाम लिनुभयो नि, के अरे हाम्रो धनबहादुर राईज्यू होइन, हाम्रो निना राई होइन, प्रकाश, त्यस्तै गरी हाम्रो दिनेशजी, तपाईँले नाम लिनुभयो नि, यी नाममध्ये चाहिँ धरानका जनता अर्थात् नेपालै अधिराज्यभरका जनताले धनबहादुर राई भनेर खोजिरहेका छन्, चाहिरहेका छन्, त तपाईँ के भन्न चाहनुहुन्छ यो विषयमा? साँच्चै हो?
प्रश्नलाई धन्यवाद, प्रश्नलाई धन्यवाद दिन चाहन्छु। प्रकाश होइन, प्रेम, प्रेम श्रेष्ठ।
प्रेम, सरी प्रेम, हजुर।
सञ्जालले के भन्छ भन्नेतिर हाम्रो त्यो हुँदैन होइन, कसले जित्छ भन्ने कुरो पनि होइन। र धनबहादुरको नाम आइरहेछ भन्ने कुराहरू नै आइरहेछ। यो चारजनामा को चाहिँ महत्त्वपूर्ण व्यक्ति भन्ने कुराहरू नै आउँछ। चारैजना आफ्नो विशेषता बोकेका व्यक्तिहरू हुन्। यति कुरा हो, जनताको मनोभावनालाई बुझ्ने, अर्को कुरा सक्षम पनि चाहियो, श्रमदानको लिड गर्न सक्ने मान्छे चाहियो, धरानको भूगोल बुझ्ने चाहियो, अर्को कुरा क्लस्टरको कुरा पनि आउँछन्, यहाँ बिचमा निक्लिन सक्छन्।
हो हो।
अर्को कुरा के हो त भन्दाखेरि कसले पाउँछ भन्दाखेरि पनि पार्टीले जित्नुपर्छ, जित्ने मान्छेले टिकट पाउँछ। र अहिले धनबहादुरको कुरा आइरहेको छ, उहाँको आफ्नो विशेषता छ, निना चन्द्रको पनि आफ्नो विशेषता छ, दिनेश बान्तावाको पनि आफ्नो विशेषता छ, प्रेम श्रेष्ठको पनि आफ्नो विशेषता त छ। तथापि दिने चाहिँ एकजनालाई हो। त्यो दिने व्यक्ति को हो भनेर भन्दाखेरि मलाई लाग्छ लोकतान्त्रिक प्रणालीबाट हामीले यसलाई गोप्य मतदानबाट गयौँ भने यो छिटै हुने थियो। तथापि श्रमशक्ति पार्टीले हाम्रो सुप्रियम श्रम पिता हर्क साम्पाङज्यू माननीयज्यूलाई सम्पूर्ण कुराहरू पार्टीले जिम्मा दिएको छ। त्यसो भएको कारणले उहाँले समस्त श्रमदाताहरूसँग सरसल्लाह गरिसक्नु भएको छ, सबैको मन इच्छाहरू पनि बुझिसकेको छ, कसलाई दिँदाखेरि पार्टी जित्छ र श्रमदान चल्छ र नगरको भूगोल र नगरको विकास हुन्छ भन्ने कुरा उहाँले बुझिसक्नु भएको छ र आज उहाँ काठमाडौँ लाग्नु भएको छ र आइसकेपछि उहाँले फाइनल गर्नुहुनेछ। एकजनालाई दिनेछन् है, एकजनालाई दिनेछन्। जो जो अहिले चाहिँ हामीलाई सम्भावना चाहिँ नि अब धनबहादुर नाछेरिङ र निना चन्द्र अहिले हेडलाइनमा आइरहेको कुरा छ र हाम्रो दिनेश बान्तावा र प्रेम सर चाहिँ अलिकति उहाँहरू चाहिँ मान्यज्यूले भन्दाखेरि मान्ने खालको हुनुहुन्छ है। उहाँले भनेपछि तपाईँहरू यस्तै भनेपछि हुन्छ भन्ने खालको हुनुहुन्छ, किनभने उहाँ चाहिँ ढुङ्गा बोकेर आएको धरातल छ एउटा।
भनेपछि धनबहादुर राईले र उहाँले चाहिँ हर्क साम्पाङले भनेको मान्दैनन् त्यसो भने?
उहाँले त हामी नेता हो, नेतृत्व गर्न सक्ने भएकोले गर्दाखेरि हाम्रो क्यापेसिटी छ, हामी क्यापेबल छौँ, हामी नेतृत्व पङ्क्तिको मान्छे हो, हामी लड्छौँ भन्ने कुराहरू आइरहँदाखेरि पार्टीलाई चाहिँ माया गर्ने कि नगर्ने भन्ने कुराहरू चाहिँ प्रश्न आइरहेको छ।
ए अह
यदि पार्टीलाई माया नगर्ने, आफ्नो चाहिँ नि जन्मदातालाई माया नगर्ने हो भने त हाम्रो कुराहरू आइरहन्छ नि, माउलाई खाने हो भने त्यसको फेरि अर्थ रहँदैन।
होइन, पार्टीलाई होइन, देशलाई पो त माया गर्नु पर्यो त, किन?
नगरको
हजुर।
अवस्थामा चाहिँ पहिलो कुरो त जसले उत्पादन गर्यो उसलाई बिर्सिनु भएन, त्यहाँबाट भएका प्रडक्टहरू चाहिँ देशलाई चाहिँ नि बनाउने व्यक्ति चाहिन्छ अनि नगरलाई त बनाउनु पर्ने कुराहरू हुन्छ। त्यसमा अहिले हेडलाइनमा चाहिँ दुईजनाको चलिरहेको अवस्था छ र एकजनाले पाउने निश्चित भएको छ, दुईजनालाई नै उहाँले लिएर हिँडिराख्नु भएको छ। हामी सबैसँग वार्ता संवादमा छौँ, एकजनाले पाउने निश्चित भएको छ, बाँकीहरूलाई चाहिँ अब उहाँले मिलाइसक्नु भएको अवस्था पनि छ है।
हो, यही भएर चाहिँ अहिले सकस परिरहेको होला होइन, मेयर कसलाई दिने भनेर होइन?
सकस परिरहेको सञ्जालमा हेर्दा सकस परेको छ, तर खास सकस भएको छैन। एकजनाको नाम रेडी भइसकेको छ जसले जित्छ।
किन उहाँले निर्णय नदिनु भएको त? अहिले अब काठमाडौँ गएर आइसकेपछि मात्रै निर्णय दिने भन्ने कुरा तपाईँले गरिराख्नु भएको छ नि, किन माननीय ज्यू हर्क साम्पाङले निर्णय दिन नसक्नु भएको हो त? अहिले निर्णय दिनु पर्यो।
अब यस्तो छ, अब यहाँनिर सबैको मनोभावना बुझ्नको लागि उहाँले एक प्रकारको एक्जाम लिइराख्नु भएको छ होइन, त्यो एक्जाम लिइराख्नु भएको छ, तर उहाँ त रेडी हुनुहुन्छ कसलाई दिनुपर्छ भनेर।
ओके।
त्यस कारणले सबैभन्दा चारैजना उम्मेदवारलाई भन्न चाहन्छु, उहाँहरूले चाहिँ नि नम्बर वानमा देश बुझेको हुनु परेको, धरान बुझेको हुनु पर्यो, भूगोल होइन, जनता, अनि पार्टी चाहिँ धेरै चाहिँ नि बुझेको हुनुपर्छ र पार्टीको विधि विधान अनुसार चल्ने व्यक्ति हुनुपर्छ।
हो हो।
जसलाई मेयरको टिकट दिँदा उसले चाहिँ धरानमा श्रम चाहिँ चलाउन सक्ने व्यक्ति नै आउनुपर्छ। कुर्सीमा घुमेर चाहिँ नीति विधि मात्र बनाएर चाहिँ नि त्यो अराउने ऊ अराउने त पहिलाका पार्टीको दलले पनि गरेका थिएन, त्यस्तो हुनु हुँदैन भन्ने हो।
गरेको थिएँ।
र अब अहिले चाहिँ नि तपाईँको चाहिँ मान्यज्यू काठमाडौँ आएपछि चाहिँ अब एक हप्तामा चाहिँ फुल फाइनल हुने कुराहरू चाहिँ जानकारी आएको छ, जानकारी मैले दिन चाहन्छु।
भनेपछि धनबहादुर राईज्यूको नाम र निना राईको नाम होइन?
टिकट धनबहादुरलाई नै दिन्छ, 100% दिन्छ भनिरहँदाखेरि निना चन्द्रलाई पनि दिन्छ भनिसक्नु भएको छ,
ए धनबहादुर राईलाई? हजुर। ए हजुर, अनि दुईजनालाई कसरी हुन्छ त?
धनबहादुरलाई दिइसकेको छ होइन, धनबहादुरलाई दिइसकेको छ, दिइसकेको छ र उहाँले जित्नुहुन्छ भनिसक्नु भइसकेपछि निना चन्द्रले पाउँछ टिकट पनि भएको छ।
हजुर हजुर। टिकट। हजुर हजुर।
त्यस कारणले हेडलाइनमा उहाँहरू हुनुहुन्छ, हेडलाइनमा हुनुहुन्छ, उहाँहरूले हेडलाइनमा अहिले हुनुहुन्छ, एकजनाले चाहिँ पाइसकेको छ र नगरको प्रमुख अब भयो भन्दा पनि हुन्छ हुन्छ।
किन दुईटा कुरा आयो त? भयो भन्दा नि हुन्छ। फेरि यो तपाईँले भनिरहँदाखेरि नगर प्रमुख धनबहादुर राई हुनुभयो भन्दाखेरि अरू पार्टी हाँस्लान् नि त, उनीहरू अरू पार्टीहरूले पनि त मेयर उठाउलान् होइन र?
अरू पार्टीले हाँस्ने, अरू पार्टीले कुरा काट्ने, अरूले के भन्छ भन्ने त हामीलाई त मतलब हुँदैन। हात्ती लम्किराख्ने कुरा हो, हामी आफ्नो काम गर्ने हो, श्रम गरिराख्ने व्यक्तिहरू भएकोले गर्दा।
होइन, तपाईँले जितिसक्यो भन्नुभयो नि त, यसकारण स्योर।
अनि त्यो त जितिसक्यो त, जितिसक्यो, स्योर जितिसक्यो, अब जितिसकेको छ। कोही बाजी खेल्नेमा आउनु होला चन्द्र सोताङसँग, जितिसक्यो त। अस्ति पनि हर्क साम्पाङ हार्छ भन्नेहरू साथीहरू हारेर चाहिँ नि साथीहरू के भयो होला होइन, बाजीको पैसा दिनलाई त अहिले भागिरहेको अवस्था पनि छ। अनि ल अहिले पनि बाजी खेल्नेमा आउनुहोस् है।
भागिरहेको सिधै च्यालेन्ज,
अनि धरान प्रमुख संस्कृति पार्टीले जितिसक्यो, जितिसक्यो त,
जितिसक्यो है। भनेपछि अब श्रम संस्कृति पार्टीबाट चाहिँ मेयर सिधा बन्दैछ अब धरानको होइन?
बनिसक्यो, धनबहादुर बनिसक्यो, निना चन्द्र बनिसक्यो,
बनिसक्यो होइन? दुईजना कसरी हुन्छ त मेयर?
दुईजना नै क्यापेबल छैन र।
अनि मेयर दुईजनाले नै।
अनि दुईजना क्यापेबल छ अनि जो उठे पनि जित्छ।
हजुर।
अनि दिनेश राई उठ्दा पनि जित्छ।
हजुर।
प्रेम सर उठ्दा पनि जित्छ। अनि जितिसक्यो, खलास जित्यो। यति बुझ्नु होला, जनशक्ति पार्टीको नगर प्रमुख भइसक्यो, कन्फर्म भइसकेको छ।
भइसक्यो होइन?
कुरा चाहिँ यति चाहिँ बुझ्नु पर्छ सबैले, कसले कसले होइन जितिसक्यो।
अब अन्त्यमा के छ हजुरको?
अन्त्यमा के भन्न चाहन्छु भने अहिले जुन प्रकारले बालेन सरकारले डोजर आतङ्क गर्नुभएको छ त्यो तत्काल बन्द गरियोस् र जो हामीलाई 2072 को संविधानले दिएको अधिकार 38 र 40 छ ऐन धारामा, त्यो अनुरूप हामी मान्छेहरू, मानव जातिहरू यो पृथ्वीमा, यो देशमा, यो माटोमा बस्ने अधिकारको सुनिश्चित गरिदिएको छ। त्यो सुनिश्चितता चाहिँ तपाईँले हरण नगरिदिनुहोस्। तपाईँले हरण गरिदिनु भयो भने तपाईँ चाहिँ ऐनभन्दा माथिको देख्नुहुन्छ र तपाईँ चाहिँ ठाडो तपाईँले चाहिँ के अरे कानुनको उल्लङ्घन गर्नुभएको ठहरिन्छ। तसर्थ कानुन सबैको लागि हो, तपाईँले बुझेर त्यसरी डोजर आतङ्क नगरिदिनु होला। र माननीय हर्क साम्पाङजीले जुन जुन कुरा भनिराख्नु भएको छ तपाईँ सांसदमा उपस्थित हुनुहोस् र प्रतिपक्षले दिएको जनताले गरेको प्रश्नको परिउत्तर तपाईँले दिनुहोस् र प्रश्नको उत्तरदायित्व तपाईँले निर्वाह गर्नुपर्छ। तपाईँ सरकारमा बसेको मान्छे हो, तपाईँ सरकारको मान्छे भागेर हुँदैन, तपाईँ लुकेर हुँदैन। त्यस कारणले तपाईँ चाहिँ सरकारको नेतृत्वको भूमिका नेतृत्व छ भन्ने बनाउनु छैन भने तपाईँले चाहिँ नि सिधै राजीनामा दिनुहोस्। राजीनामा दिएर तपाईँकै पार्टीबाट अर्को चाहिँ नि रविलाई नै भए पनि प्रधानमन्त्री बन्नुहोस् भन्न चाहन्छु। र सबैको अहिले सुकुम्बासीको जुन अहिले आतङ्क छ, यी सुकुम्बासीहरूलाई उठाउनु मिल्दैन, उठाउनु हुँदैन। उनीहरू साँच्चीकै सुकुम्बासीहरूलाई जहाँ जहाँ छ त्यहाँनिर धनी पूर्जा उहाँलाई वितरण गरिदिनुहोस् होइन। जो जो हुकुमबासी छ त्यो हुकुमबासीलाई चाहिँ छानबिन समितिमा, उच्च छानबिन समिति बनाएर तिनीहरूलाई चाहिँ ठाडो खेदाउनुहोस् भन्न पनि चाहन्छु।
हस्, धन्यवाद समयको लागि।
Thank you so much.